अहिले कस्तो जात्रा हुँदैछ?
यो जात्रा चाहिँ अब यो गणेश यो चौथीको विषयमा चाहिँ भगवान गणेशको चाहिँ जन्म भएको दिनको उपलक्ष्यलाई लिएर हामी टोलवासीहरूले यो विगत धेरै अगाडिबाट यसरी जात्रा गर्ने गरिएको थिएन र हाम्रो एउटा क्लब स्थापना भयो र त्यो क्लबद्वारा चाहिँ हामीले अघिल्लो वर्षदेखि गर्दै आएको यो रथ यात्रा गरेर चाहिँ माथि गणेशस्थान सूर्यविनायकको गणेश मन्दिरदेखि तल हामीले चाहिँ यो गणेशस्थानको चाहिँ नि मन्दिरबाट चाहिँ सूर्यविनायक चोकसम्म आएर त्यहाँको सूर्यविनायक चोक निवासीहरूले ठुलो उत्सवका साथमा चाहिँ बोछाओ भन्छ, नेवार भाषामा चाहिँ बोछाओ भन्छ। बोछाओ गरेर भगवान्लाई चाहिँ एकदम 84मा 84 नै व्यञ्जनहरू चाहिँ नि भोग लगाएर भगवान्को बोछाओ पूजा पनि भएर अब फेरि हामी चाहिँ नि पुनः गणेशस्थान स्थानतिर गइरहेका छौँ र हामीले यसलाई अब कन्टिन्यू एकदम निरन्तर रूपमा चाहिँ यो गणेश चौथीको विषयमा हामीले गणेश भगवान्को जन्मोत्सव मनाउने हामीले निधो गरेका छौँ।
सर। थ्व बारे खँ ल्हाये।
सरपिन्त न्याय, उ सर न्याय।
के भन्नु?
सबभन्दा जेठो को हुनुहुन्छ भन्नुभयो?
ए, जेठो अहिले परिन मसिनो।
ल, उहाँलाई।
यहाँ नै हो पुरानो, ल भन्नु, सोध्नु के के?
यो जात्राको बारेमा यसो कुराकानी गरौँ भनेर।
ए, जात्रा यसरी ठुलै मेला लगाएर चाहिँ नि पोहोरदेखि गरे हो।
ए, नयाँ जात्रा हो यो?
हजुर?
नयाँ जात्रा?
नयाँ त होइन, पोहोरदेखि परम्परादेखि नै गणेश चौथीको पूजा गर्थ्यो। अब जात्रा गरेरै हामीले चलाउने चलन गरेको।
सिन्दुर जात्रा गर्न थाल्यो नि, होइन?
हजुर?
सिन्दुर जात्रा।
यो गणेश चौथीको जात्रा हो।
ए, पहिला चाहिँ मन्दिरमा मात्र सीमित हुन्थ्यो?
मन्दिरमा पनि चौथी त मनाउँथ्यो नि हाम्रो। चौथी मनाउने, अहिले चाहिँ बाहिर निकालेर गरेको हो।
नमस्कार, म ज्योतिष पण्डित ईश्वरी प्रसाद भट्टराई। म यस सूर्यविनायक म गणेश मन्दिरको नित्य पुजारी।
काठमाडौँ उपत्यकाको चार विनायकमध्ये एउटा विनायक सूर्यविनायक भन्छन् होइन? यो बेला चाहिँ यो यसको जन्मोत्सव मनाउँदै हुनुहुन्छ।
हजुर, यहाँको सूर्यविनायक। यसको के छ भन्दाखेरि चार विनायक मध्येमा सबभन्दा जेठो भनेकै सूर्यविनायक गणेश मन्दिर मानिन्छ। अनि त्यसमाथि पनि अब अहिले आज चौथीको दिन जो गणेशको जन्मदिन, त्यसले गर्दाखेरि हाम्रो यहाँ पहिला जात्रा मनाइन्न थियो। अहिले हाल आएर 2 वर्ष भयो, पोहोरदेखि हामीले जात्रा मनाउने गरेको छ।
योभन्दा पहिला कसरी मनाउनुहुन्थ्यो?
यसमा चाहिँ के भन्दाखेरि पूजा मात्रै गरेको मनाइने गरेको थियो। पोहोरदेखि चाहिँ दुइटै वडाबाट बजेट छुट्याएको हुनाले पोहोरदेखि चाहिँ हामीले जात्रा मनाउन थालिएको छ।
रथ जात्रा र अबिर जात्रा पनि गर्न थाल्यो है।
पोहोरदेखि चाहिँ गर्न थालियो, अहिले लगातार 2 वर्ष भयो।
नयाँ इतिहास रच्नुभयो संस्कृतिमा होइन?
अब नयाँ नै भन्नुपर्छ अहिलेलाई।
अब विशेष गरेर यो सूर्यविनायकको बारेमा चर्चा गर्दाखेरि होइन, जेठो गणेशको रूपमा विभिन्न क्षेत्रबाट चाहिँ यहाँ पुज्न आउँछन् होइन? विशेष गरी यहाँ मुख्य पुजारी हुनुहुन्छ, यहाँको कसरी पूजा आजा गर्दै हुनुहुन्छ?
यहाँ चाहिँ के छ भन्दाखेरि अब हामीले सबै यहाँ दैनिक पूजा गरिन्छ। दैनिक पूजा गर्दाखेरि बिहान जहिले पनि 8 बजे पूजा गर्ने गरिएको छ। नित्य पूजा गर्दाखेरि अब साधारण भोग लगाएरै पूजा गर्ने गरेको छ, त्यही हो।
गणेश सबभन्दा पहिला हरेक ठाउँमा चाहिँ पूजा गर्ने हिन्दूहरूको परम्परा छ, सबभन्दा पहिला गणेशलाई पूजा गर्छ भन्छन् होइन?
हजुर,
अब यो सूर्यविनायक गणेश चाहिँ कस्तो गणेश हो, यसको विशेषताको बारेमा चर्चा गरौँ न।
यसको बारेमा भन्यो भने चाहिँ अब चार गणेश मध्येको सबभन्दा जेठो गणेश हाम्रो सूर्यविनायक गणेश मन्दिरै मानिएको छ अहिलेसम्म। र यो गणेशको चाहिँ किंवदन्ती के छ नि, अरू चाहिँ स्थापना गरेको भनेको छ भने यो चाहिँ स्वयं उत्पत्ति भएको भनेर अहिलेसम्म मान्यता भएको छ। जस्तै द्वापर युगमा रामचन्द्रको लडाइँ हुँदाखेरि हनुमानले जुन लक्ष्मण बेहोस भएको बेलामा हनुमानले पर्वत बोकेर आउँदाखेरि, सञ्जीवनी बुटीको पर्वत बोकेर आउँदाखेरि अनि एक टुक्रा यहाँ खसेर अनि हनुमान थाकेको हुनाले अनि उहाँ गणेशजी उत्पत्ति भएर उहाँलाई नै अनि वरदान दिएको हुनाले यसलाई चाहिँ सूर्यविनायक पनि भनिएको छ। र यहाँ कस्तो छ भने सूर्यको किरण पहिलो नै गणेशलाई नै पर्ने भएको हुनाले उहाँको नामै सूर्यविनायक भनेर राखिएको छ।
यो कति पुरानो इतिहास हो, यो विषयमा केही अभिलेखहरू लेखिएको छ?
यसको भनेको द्वापर युगदेखिकै हो भनेपछि यसको कहीँ पनि अभिलेख छैन, धेरै पुरानो हो
जनसृष्टि जनविश्वासमा मात्र अडिएको छ यसो भए।
यो। एकदम विश्वासमा, यो बनावटी होइन, यसको शिला कति छ भन्ने केही पनि थाहा छैन। स्वयं उत्पत्ति भएको गणेश हो र यहाँ आएर माग्यो भने जे पनि पुग्छ भन्ने जनविश्वास अहिलेसम्म छ।
अब मूर्छित भएको लक्ष्मणलाई चाहिँ जिउँदो बनाउनको लागि होइन, होसमा ल्याउनको लागि हनुमानले यहाँसम्म के पहाड बोकेर आउँदाखेरि खसेको पहाडको रूपमा यो इनारे गुङ भनेर चाहिँ चिनिन्छ होइन? यहाँ जडीबुटीको भण्डार भन्छन्। यहाँ मन्दिर सूर्यविनायकको मन्दिर मात्र हो कि अरू पनि छन् यहाँ?
यहाँ यस्तो छ, सूर्यविनायकको मन्दिर मात्रै होइन कि यहाँ चाहिँ तल सूर्यविनायकको मन्दिर छ, माथि आमाको मन्दिर छ। आमाको मन्दिरमा नबोल्ने बच्चाहरू 5 वर्षभन्दा मुनिका बच्चाहरूलाई लिएर गएर त्यहाँ पूजा गरेर ढोगाइदियो भने अथवा एकछिन थुन्यो भने नबोल्ने बच्चा पनि बोल्छ। त्यो चाहिँ एकदम विश्वास मात्रै होइन, भएकै छ, त्यो रियालिटी नै हो एकदम।
त्यसो विश्वास छ। वन क्षेत्रमा पर्छ होइन? अब कुन कुन क्षेत्रका समुदाय यहाँ आउने गर्छन् त?
यहाँ सबै समुदायका क्षेत्रहरू जहाँ नै नेपाल अधिराज्यभरिको जम्मै आउनुहुन्छ, इन्डियादेखि पनि आउनुहुन्छ, सबै ठाउँबाट आउनुहुन्छ।
यो रामायणमा उल्लेख गरेको गणेश भयो होइन?
हजुर,
रामायणमा उल्लेख गरेको वन सम्पदा र गणेश भयो।
यो एकदम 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 यसमा चाहिँ एकदम पुरै पुरानो हो यो। यसको कहिलेदेखि सुरु भएको भन्ने नै केही पनि छैन, त्यति पुरानो हो।
अब गणेश चतुर्थीका दिनमै स्थापना दिवस मनाइन्छ कि अरू बेला पनि मनाउने हो?
होइन, उत्सव त अब मङ्गलबार प्राय गरेर मनाइन्छ, माघ महिनामा टोटली माघ महिनाभरि नै उत्सव मनाइन्छ नै। अनि मङ्गलबार प्रत्येक मङ्गलबारमा उत्सव हुन्छ नै। तर खास जात्राको हिसाबमा चाहिँ यही गणेश चौथीको दिन मात्रै जात्रा गरिन्छ, त्यो पनि 2 वर्ष भयो, पोहोरदेखि सुरु गरे हो।
अब अन्यत्रमा पनि गणेश चतुर्थीको दिनमा गणेशको पूजाआजा गरिन्छ होइन?
मङ्गल चौथीको दिन पनि विशेष पूजा हुन्छ, पूजाआजा हुन्छ, भक्तजनहरू बढी आउनुहुन्छ।
अब चन्द्रमा र गणेशको बारेमा कथा पनि छ होइन? उहाँहरू बिचको द्वन्द्वको कुरा पनि छ, सरापेको कुरा पनि छ होइन? यो विषयमा के छ?
खासै यसमा त्यति साह्रै चन्द्रमाको दाग भनेर भनिँदैन, लागेको छैन। अब भन्नलाई चाहिँ अब गणेश चौथी भनेको चन्द्रमाको दाग हुनाले यसो चोर्यो भने पापनाश हुन्छ भन्ने छ, खासै त्यस्तो उ त छैन। त्यही हो।
यद्यपि आम समुदायमा नैतिक शिक्षा त दिइरहेको छ नि होइन यसलाई?
छ, त्यो त बेसरी छ, किनभने शिक्षा त छ, तर आजभोलि अलिकति के गर्दाखेरि कसैले के भन्ने के भन्ने गरेर युट्युबहरूले गर्दाखेरि अलिकति थोरै तलमाथि भएको मात्रै हो, खासै यसमा कुनै पनि अस्तित्व घटेको चाहिँ छैन।
अब यो धार्मिक विश्वास मात्र हो कि आम समुदायको लागि यो वैज्ञानिक रूपले पनि व्याख्या गर्न सकिन्छ?
होइन, यसमा धार्मिक मात्रै होइन, धार्मिकलाई वैज्ञानिकले धार्मिकसँग सम्बन्धन गरेर मात्रै काम गरेको छ, नत्र यसमा धार्मिक भन्नाले पूर्ण रूपमा धार्मिकै हो। धर्मले नै किन भन्दाखेरि तपाईँको अहिले धर्मबाटै तपाईँको अहिले वैज्ञानिकहरूले त्यसैलाई आधार मानेरै जम्मै काम गरेर एक आपसमा पूरकै छन् यिनीहरू।
अब आम समुदायले चाहिँ सबभन्दा पहिला गणेशलाई पूजा गर्नुको महत्त्व के हो त?
त्यो त अब हजुरहरूलाई नै अलिअलि थाहा छँदैछ। गणेशलाई विशेष गरेर पहिले पूजा गर्ने भनेकै छ होइन। गणेशको सबभन्दा वरदान पाएको शिवजीबाटै वरदान पाएको हुनाले गणेशजीको चाहिँ पूजा गर्नु पहिलो भनेर भनेकै छ। त्यो हिसाबले गणेशको पूजा गरिन्छ नै। गणेश भनेको तपाईँको विघ्ननाशक होइन, दुःखनाशक, पुत्रदायक होइन, सन्तानदायक सबै कुरालाई मानिन्छ। त्यसले गर्दा गणेशलाई पहिला विशेष गरेर मान्यता दिइन्छ।
हिन्दूहरूमा 33 कोटी देवता छ भन्छन् होइन, त्यसमध्ये गणेश चाहिँ कस्तो खालको देवगण पर्छ?
गणेश चाहिँ अब विभिन्न, गणेश त सर्वव्यापी भइहाल्यो नि, सबैमा समेटिन सक्ने, सबैमा उ गर्न सक्ने, सबै कुरोमा मिल्ने सक्ने हो।
अब कृष्ण प्रणामी भन्छन् होइन, शिवको लागि मात्रै छुट्टै भक्तजनहरू हुन्छन्। गणेशको सन्दर्भमा त्यस्तो समुदाय कुन हो?
होइन, त्यस्तो विरोध गणेशमा आउँदैन। अरूमा भनेको विभिन्न किसिमको आउँछ। गणेश चाहिँ सर्वसामान्य भएको हुनाले उहाँको चाहिँ यस्तो उस्तो भन्ने केही पनि छैन। सिधै गणेशकै नामले प्रख्यात हुनुहुन्छ। उहाँले आफै आफ्नै नामले आफैले जे होस् राम्रोसँग काम गर्नुभएको छ, त्यही हो।
अब गणेशको इतिहास हेर्दाखेरि गणेशलाई चाहिँ शिरछेदन गरेको कथा पनि सुनिन्छ महादेवले होइन, यो विषयमा के चर्चा गर्नुहोस् न।
होइन, यसको बारेमा भनेको त अब के भन्दाखेरि त्यो अब शिर छेदन गरेर हात्तीको सिंह टाउको राखेर अनि उहाँलाई बिउताएको भनेर चाहिँ अब भेटिन्छ पुराणहरूमा होइन, शिव पुराणमा पनि भेटिन्छ, गणेश पुराणहरूमा पनि भेटिन्छ।
हात्तीको
त्यो अनुसार चाहिँ भएको भनेको छ। अनि त्यही भएर उहाँले वरदान दिनुभएको र शिवजीको उहाँमा एकमात्र पुत्र गणेशजी नै हुन् हो। कुमार भनेको अब चाहिँ गङ्गाको पुत्र भएको हुनाले उहाँ पार्वतीको पुत्र हुनुभयो, उहाँ चाहिँ गङ्गाको पुत्र पछिको भएको हुनाले उहाँलाई चाहिँ गणेशलाई विशेष मान्यता दिएको छ।
अब गणेशको महत्त्वको बारेमा चर्चा गर्दाखेरि मनोकाङ्क्षा पुरा गर्नका लागि सबभन्दा पहिला गणेशलाई पूजा गर्ने परम्परा रहेको छ होइन। यो बेला चाहिँ अब गणेश मन्दिर मध्ये सूर्यविनायकको यो गणेश मन्दिर सबभन्दा पहिला काठमाडौँ उपत्यकामै घाम लाग्ने भनेर चाहिँ होइन चर्चा पनि सुनिन्छ। यो हिसाबले चर्चा गर्दाखेरि यो गणेश मन्दिर अन्य गणेश मन्दिरको तुलनामा के छ भिन्नता, विशेषता?
यसमा के छ भन्दाखेरि तपाईँको काठमाडौँ उपत्यकाभित्रको गणेशहरूमा चार गणेश भनौँ न, विशेष गरेर चार गणेश मानिन्छ। छन् त गणेशहरू धेरै हुनुहुन्छ हाम्रो उपत्यकाभित्र, तर के भन्दाखेरि काठमाडौँमा जब पहिला सुरुको घामको झुल्का निस्किन्छ त्यो चाहिँ हाम्रै सूर्यविनायकको गणेशको मुखमै पर्छ। त्यो भएको हुनाले हाम्रो यहाँ चाहिँ प्रायः सूर्यविनायक भनेरै गरिरहेको हो। तर यो पहिल्यैदेखिकै सूर्यविनायकै भनेर मानिएको छ र सबैभन्दा जेठो गणेश पनि उहाँलाई नै मानिन्छ।
त्यसो भए यहाँ पुजारी हुनुहुन्छ, मुख्य पुजारी हुनुहुन्छ होइन, यहाँले चाहिँ यहाँको सम्पदाहरू संरक्षण कसरी गर्दै आउनु भएको छ?
यहाँको सम्पदा भनेको पहिला भवन विभागले अलिअलि गरिरहेको छ। यहाँको चाहिँ अहिलेसम्म कोही त्यस्तो ठुलो मान्छे आएर गरेको छैन। जो पुरानो स्थिति छ त्यसैलाई नै अहिले निरन्तरता भइरहेछ। नयाँ काम चाहिँ खासै त्यस्तो केही छैन।
भूकम्पले केही क्षति पुगेको थियो होइन,
भूकम्पले पार्टी अलिअलि क्षति भएको थियो, अरू केही पनि क्षति भएको छैन।
सबै पुनर्निर्माण गरिसक्नु भएको छ।
लगभग सबै पुरानो निर्माण भइसक्यो।
अब यो सूर्यविनायक क्षेत्रको गुरु योजना बनेको छ भन्ने सुनेको थियौँ, के छ?
गृहमा बन्दै चाहिँ छ, बनिसकेका चाहिँ छैन।
कस्तो बन्दैछ, बन्नुपर्ने हो?
यो खै अब कसरी बन्छ अब त्यो त अब उहाँ माथिको मान्छेहरू काम हो, हाम्रो त त्यति हुँदैन।
यहाँ पुजारीको हिसाबमा पूजा मात्र गर्ने त पक्कै होइन होला, संरक्षण गर्ने जिम्मेवारी पनि होला होइन?
यसमा खासै छ यहाँ चाहिँ त्यस्तो छैन, हामीलाई गुठी संस्थाले नियुक्त गरेको हुन्छ। तर यहाँको खासै आर्थिक पनि हामी कसैले लिँदैन। यहाँ देउपाला टोली छ, उहाँहरूले लिनुहुन्छ, उहाँहरूले जानुहुन्छ होइन। मैले चाहिँ गुठी संस्थानबाट एउटा ब्याज आउँछ, साँच्चै भने नि वर्षमा जम्मा 4600 आउँछ अहिलेसम्म मैले बुझेको। मैले 12-15 वर्ष भयो मैले यहाँ पूजा गर्न थालेको, मैले 4600ले अहिलेसम्म वर्ष चलाएको छु।
4600 वर्षको 4600 पैसाले त्यतिले यहाँको जीविका चल्छ?
वर्ष 4600, वर्षको 46। मेरो जीविका त चल्दैन, पूजा पनि चल्दैन। एकछिन नहिँदै पनि हुन्छ नि यहाँबाट हेर्नु त।
अनि कसरी चलाउँदै हुनुहुन्छ त?
अब मैले आफैले बाहिर कमाएर ल्याएर चलाएको छु।
दिनको कति घन्टा खर्च गर्नुहुन्छ यहाँ?
मैले त्यही 2 घन्टा
दिनको 2 घन्टा बिहान,
बेलुका चाहिँ यहाँ आरती गर्ने गरेको छैन। अब आजबाट गर्ने भन्ने कुरा चाहिँ भइरहेछ।
हरेक दिन चाहिँ आरती पनि गर्ने। अब
अब होइन, मङ्गलबार मङ्गलबार भन्ने कुरा भएको छ, तर निश्चित छैन। यहाँ चाहिँ बिहान चाहिँ 8 बजे नित्य पूजा हुन्छ जहिले, हरेक दिन।
भनेपछि बिहान 6 बजीदेखि 8 बजीसम्म यहाँले पूजा आराधना गर्नुहुन्छ।
हजुर, 8:30 बजीसम्म हुन्छ।
त्यस्तो पूजा आराधना गर्दाखेरि के कस्तो मनोकाङ्क्षा अथवा भाकल गरिन्छ?
खासै त्यस्तो मैले त अहिलेसम्म भाकल गरेर गरेको छैन। स्वतन्त्र रूपमा भगवान् खुसी हुनु भनेको छु, पूजा गरेको छु, त्यति हो।
वर्षको 4600 रुपियाँ
मलाई भगवान्ले दिनुभएको हुन्छ भन्नु पऱ्यो। अब आफै यसो त्यहाँ त गर्छु, म ज्योतिष हो, ज्योतिष काम गर्छु, चिना हेर्छु।
चिना लेख्छु। त्यसैबाट म गुठी संस्थाको नियुक्तिबाट।
गुठी संस्थाको नियुक्तिबाट आउनुभएको। यहाँको परम्परा अनुसार कसले पूजा आराधना गर्दै आएको छ? यहाँको विभिन्न परम्पराको सम्पत्ति पनि होला होइन, अचल सम्पत्ति पनि होला, त्यो विषयमा के छ?
यहाँको अचल सम्पत्ति भनेको पहिला गुठीको सम्पत्ति थियो भन्ने चाहिँ सुनिन्छ, त्यसैको ब्याज आउने हो त्यो 4600 भनेको। सबै रैतानी भएको छ धेरै जसो, अलिअलि भएको कहाँ छ त्यो अहिलेसम्म पत्ता लगाउन सकेको छैन, कतिचोटि खोज्यो त्यो भेटिँदैन।
अब यो वन सम्पदाहरू पनि त छन् नि, यहाँ पिकनिक गर्छन्, हजारौँ लाखौँ भक्तजनहरू आउँछन् होइन, रमाइलो गर्छन्,
त्यो समितिले उठाउने गरेको छ, समितिले नै गर्छ। पहिला भवन विभागले गर्थ्यो, अहिले चाहिँ समितिबाट समितिले प्रदान गर्छ, सबै समितिले हेर्छ।
विभिन्न संरचना पनि बन्न थालेको छ होइन।
अहिले बन्न थालिसकेको छ, समिति भएपछि समितिले सबै संरचनाहरू बनाउँदैछ।
अब यहाँले अघि भनिसक्नु भएको छ रामायणमा उल्लेख गरेको हनुमानले चाहिँ ल्याएको पहाडको टुक्रा होइन, यहाँ जडीबुटीको भण्डार पनि भनिन्छ, यो विषयमा के छ?
यहाँ जडीबुटी धेरै छ तर चिन्न सकिन्न। अलिअलि त अब चिनिन्छ, छ यहाँ नभएको होइन। अब घाउचोट लाग्यो बेला यताउता गराएको बेलामा अब जडीबुटी छ, कोही कोही त अब हामीले चिन्न सक्ने भने छ, तर हामीले चिन्नै सकिन्न, त्यसले गर्दाखेरि अब त्यत्तिकै बसिरहेको छ भनौँ न।
अब प्राणी उद्यान बनाउने भएको छ होइन, यो आसपासमा यो वन सूर्यविनायक वन क्षेत्रमा नि पर्छ नि होइन?
यो त्यसैमा पर्छ।
यसले कतिको यो धार्मिक पर्यटनका लागि, धार्मिक यो गतिविधिका लागि चाहिँ प्रभाव पर्छ अथवा सहयोग पुग्छ?
अलिअलि असर गर्ला भन्ने जस्तो लाग्छ, किनभने अब सबै वनले लिने भइहाल्यो भनौँ न, प्राणी उद्यानले लिने भयो, लिने भएपछि खासै धार्मिक वन नहोला जस्तो देखिन्छ।
स्वतन्त्र रूपमा घुम्ने ठाउँ चाहिँ नहोला जस्तो होइन?
अलिक थोरै हुन्छ, धेरै त थियो भने अब अलिक घट्ला कि भन्ने डर चाहिँ त्यही छ।
अब सूर्यविनायक क्षेत्रको चाहिँ वन क्षेत्र भनेपछि कहाँसम्म पुग्छ?
यो त थुप्रै छ सर, अब यता माथि सिपाडोलदेखि लिएर उता गुन्डुको पल्लो छेउसम्म भनेको छ। अब यो चाहिँ जङ्गलको एरिया, त्यो प्राणी उद्यानकै भइहाल्यो। अब यहाँ हाम्रो त यति नजिक छ, यहाँ माथि माताको मन्दिर छ, अनि त्यसभन्दा पछाडि यहाँ तल यति नै हो।
गणेशको माता हो कि कुनको माता हो?
पार्वती माता गणेशकै माता हो।
ए पार्वती होइन, शिवको पत्नी।
हजुर।
अब नेपाली दिदीबहिनीले तिज पनि पर्व मनाए होइन, शिव जस्तो पति पाऊँ भनेर होइन। यो बेला चाहिँ अब धार्मिक अनुष्ठानको रूपमा यो महादेवको प्रार्थना गर्ने तिज पर्वसँगै होइन गणेश चतुर्दशी पनि मनाउँदो रहेछ। यो बेला चाहिँ यो सँगसँगै यो पर्व पर्नुको अर्थ के हो?
अनि यस्तो हो, तपाईँको चाहिँ तिज भनेको चाहिँ तपाईँको के हुन्छ भने अब महिलाहरूले मनाउने, महादेवको पूजा गर्ने भइहाल्यो। अब चौथी भनेको गणेश चौथी नै परिन्छ, किन चौथीमा उहाँ जन्मेको दिन भयो, अनि त्यो भएको हुनाले तिथिले गर्दाखेरि तिजको भोलिपल्ट चौथी पर्छ, त्यो चौथी चाहिँ गणेश चौथी भनेर मानिन्छ, त्यही भएर त्यसैलाई नै मनाएको हो।
जन्मोत्सव होइन, अब यहाँले भन्नुभयो चाहिँ गङ्गाको छोरा भनेर भन्नुभयो होइन, गणेश
होइन, गणेश गङ्गाको छोरा होइन, पार्वतीको छोरा।
अघि गङ्गामा
गङ्गाको छोरा चाहिँ कुमार, हजुर, कार्तिक कुमार, उहाँ चाहिँ गङ्गाको छोरा हो होइन।
कुमार कार्तिकेय।
अब चाहिँ पार्वतीको छोरा चाहिँ गणेशै हुनुभयो।
अब यो प्रसङ्गलाई जोडेर चर्चा गर्दाखेरि ऐतिहासिक रूपले होइन पुज्दै आएको, धार्मिक रूपले मान्दै आएको यो परम्परा अनुसार यहाँ हजारौँ भक्तजनहरूले चाहिँ अथवा घर दैलोदेखि विभिन्न पसलहरूमा पनि गणेश राखेर पूजाआजना गरिन्छ। विशेष यो पूजाआजा गर्नुको महत्त्व अथवा अघि पनि चर्चा गऱ्यौँ, गणेशलाई पूजा पहिला गर्नुपर्छ भन्ने मान्यता भए अनुसार चाहिँ यो आम समुदायले के को लागि गरिन्छ, के आस्था गरिन्छ, आस्थाका आधारमा पूजा गरिन्छ?
गणेशलाई सेवा गर्नु भनेको त सबै चिज पाउनुको लागि नै भनेर गरिन्छ, किनभने दुःखकर्ता दुःखहर्ता सबै कुरो भनौँ न, दुःख दिए पनि कसैले दियो भने नि गणेशजीले दुःख चाहिँ पुरै हरण गर्नुहुन्छ, मैले अघि नै भनिसकेँ होइन। जस्तै सन्तान नहुनेलाई सन्तान दिने, आँखा नहुनेलाई आँखा देखाउन गर्ने अथवा चेतना दिने, अनि त्यस्तो किसिमको चाहिँ सबै कुरो पाउने भएको हुनाले नै गणेशको बढी मात्रामा सेवा गरिन्छ।
अब बढी सेवा गर्ने, पहिलो सेवा गर्ने सन्दर्भमा यो पृथ्वी घुम्ने कथा पनि त छ नि होइन, कार्तिकेय र गणेशको पृथ्वी यात्रा, यो विषयमा पनि केही चर्चा गरिन्छ।
किनभने यस्तो छ क्या, पृथ्वीभन्दा पनि सुमेरु घुम्ने हो खास गरेर गणेश र कुमारको चाहिँ। अब किनभने सुमेरु भनेको के भन्दाखेरि कसलाई मान्यता दिने त भन्ने हिसाबले शिवजीले परीक्षण गर्दाखेरि गणेशको अब बुद्धिमा अलि बढी गणेशको बुद्धि देखियो होइन। किनभने सुमेरु भनेकै मेरा बाबुआमै हुन्, बाबुआमालाई विशेष गरेर मान्नुपर्छ भन्ने भन्दाखेरि ए यो त यसमा अलिकति गणेश कुमारमा भन्दा गणेशमा बढी बुद्धि छ भनेको हुनाले नै अनि गणेशलाई चाहिँ वरदान दिएर पहिला तिम्रो पूजा होस् भनेर वरदान दिनुभएको शिवजीले।
अब कुमारलाई त घर आँगनमै सजाउँछ क्यार होइन?
सजाउँछ। उहाँ भनेको त अब छिटो छरितो सबै कुरामा पोस्त भएको हुनाले कुमारजीलाई चाहिँ अनि आँगनदेखि लिएर जम्मै जताततै कौशीदेखि सबै ठाउँ कुमारलाई नै मानिन्छ, फेरि छिटो छरितोको लागि।
अब सूर्यविनायक गणेश मन्दिरको जन्मोत्सव मनाउँदाखेरि अन्य क्षेत्रमा पनि गणेश जन्मोत्सव मनाइरहेको छ होइन, यहाँ मनाउनु र अन्यत्र मनाउनुमा उस्ती छ कि फरक छ?
खास के त्यस्तो फरक त जस्तो लाग्दैन, किनभने गणेशको भनेको जहाँ गणेश स्थापना गरिएको छ, जहाँ गणेशमा मानिएको छ, त्यो समाजले, समूहले अथवा त्यो ठाउँले अनि आफ्नो हिसाबले एउटा मनाम भन्ने हिसाबले मनाउने हो गणेशको। जसलाई आस्था हुन्छ त्यसले नै पूजा गर्छ, त्यसले नै गणेश मनाउँछ नि त। अब त्यसमा चाहिँ आर्थिक पनि चाहियो होइन, सामाजिक सुरक्षा सबै कुरो भएर मनाउनु त हो, नत्र योभन्दा अगाडि त्यति थिएन। अहिले हामीले पोहोरदेखि मनाउन थालेका छौँ जात्रा, नत्र पूजा त हामीले सधैँ गर्थ्यौँ नि होइन, डेली गरिन्छ। त्यसमाथि विशेष गरेर अब चाहिँ यो यही दिन भनेर चाहिँ जन्मोत्सव भनेर पूजा गरेकै थियो। तर पनि अब अहिले चाहिँ के भन्दाखेरि अब आर्थिकको पनि भयो, अब सामाजिक हिसाबमा पनि सबै कुरो राम्रो भयो, त्यसले हामीले पोहोरदेखि चाहिँ अनि जात्राकै रूपमा मनाउँ न त यसलाई भनेर हामीले जात्रै मनाउन थालिएको छ।
अब विशेष गरेर विभिन्न गणेशहरूमध्ये सूर्यविनायकै आउनुपर्छ, सूर्यविनायकै मान्नुपर्छ भन्ने केही विशेषताहरू त अघि भनिसक्नु भएको छ सूर्यविनायक गणेश मन्दिरको होइन। के भन्नुहुन्छ आजको कुराकानीमा यो सूर्यविनायक गणेश मन्दिरको महत्त्वको कुरालाई झल्काउँदै होइन, आम भक्तजनहरूलाई चाहिँ सूर्यविनायक मन्दिर अथवा गणेश मन्दिरको स्थापना दिवसको सन्दर्भमा?
अब हामीले अहिलेसम्म थाहा पाएअनुसार नेपालकै भनौँ न चार गणेश भ्यालीभित्रको मात्रै नभइकन सबै ठाउँको गणेशमा मध्येमा सबभन्दा जेठो गणेश र आफूले मनले चाहेको स्वतन्त्र उत्पत्ति भएको गणेशको रूपमा चाहिँ हामीले सूर्यविनायकलाई नै मानिन्छ। र उहाँसँग माग्दाखेरि अन्तको भन्दा विशेष गरेर यहाँ चाहिँ अब जस्तै नबोल्ने बच्चाहरू बोल्ने, आफूले मागेको कुराहरू हुने र शक्ति अलिक बढी भएको मान्छेले पहिल्यैदेखि नै, आजदेखि होइन कि अलि अगाडिदेखि नै भएको हुनाले यहाँ चाहिँ विशेष गरेर यहाँ आएर माग्दाखेरि यो चिज पुग्यो है मलाई गुरु भनेर मलाई पनि आएर भन्नुभएको छ क्या त्यो कुराहरू होइन। अन्त माग्दा भन्दा यहाँ आएर माग्दाखेरि विशेष गरेर मलाई यस्तो काम पुग्यो, त्यसले गर्दाखेरि हामीले यसो गरेका छौँ भन्ने भक्तजनले त्यो गरेका छन्। त्यसले गर्दाखेरि त्यस्तो पुग्छ, आउनुहोस् श्रद्धाले भित्रै पसेर ढोग्न पाइन्छ मन्दिर, मजाले गणेशलाई नै छुन पाइन्छ होइन, कतिपय ठाउँमा छुन पाइँदैन। आउनुहोस्, छुनुहोस्, मजाले वर माग्नुहोस्, स्वच्छ मनले माग्नुभयो भने पुरा हुन्छ। त्यो चाहिँ म पनि मान्छु, किनभने मलाई नै अहिलेसम्म पाल्नु भएकै छ।
हस्, यो जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
मेरो नाम चाहिँ जमुना सापकोटा। मेरो पुरानो घर चाहिँ पनौती हो, काभ्रे पलाञ्चोक।
अहिले भक्तपुरवासी हुनुभएको छ।
अहिले हाल चाहिँ भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा बस्छु।
सूर्यविनायक नगरपालिका वडा नम्बर 8 भनेपछि सिपाडोल।
सिपाडोल। हजुर
सिपाडोलमा बसोबास गरेपछि अब सूर्यविनायक मन्दिरमा पनि आउन थाल्नु भएको छ।
हजुर, आज यहाँ गणेश चौथी, गणेशजीको जन्मदिन, अनि यहाँ चाहिँ प्रोग्राम छ भनेर अनि आएको।
गाउँलेहरू सबै मिलेर आउनु भएको छ, टोलवासीहरू होइन।
हजुर, धेरै धेरै आउनु भएको छ। अनि म पनि भगवान् गणेशको आज जन्मदिन दर्शन गरौँ भनेर।
पनौतीमा बस्नु हुँदाखेरि कसरी मान्नुहुन्थ्यो र यहाँ आएपछि यहाँको समुदायले मान्ने परम्परा अनुसार मान्नु भएको छैन?
हजुर, यहाँ फरक छ। पनौतीमा त आज तिजको चौथी भनिन्छ होइन, चौथीको दिन अब घरमै बस्यो, घरको पूजाआजा, खाना खायो, त्यति हो। यो चाहिँ नयाँ हो मेरो लागि।
हिजो मात्रै तिज मनाउनु भयो, व्रत बस्नुभयो होइन,
हजुर,
कस्तो लाग्यो यसपालिको तिज?
यसपालि रमाइलो भएको छ, किन भन्दा पोहोर परार कोरोनाले पनि त्रसित बनाएको थियो। कोरोनाले गर्दा पनि मान्छेहरूले चाहिँ खुलेर तिज मनाउन पाएको थिएन। यसपालि चाहिँ अब यो कोरोना पनि खुलेको, मौसमले पनि साथ दिएको, यसपालिको तिज चाहिँ धेरै राम्रो अनुभव गरेँ मैले।
तिज पर्वसँगै गणेश चतुर्थी मनाउनु पाउनु भएको छ होइन। गणेशलाई कसरी कतिको विश्वासका साथ मान्नुहुन्छ?
अनि गणेशलाई मनाइन्छ, हामी मानव हौँ, मानव भएपछि भगवान्प्रति आस्था त अवश्य रहन्छ। अनि त्यसमा पनि अब सूर्यविनायक गणेश अब अलिकति प्रख्यात हुनुहुन्छ, तर विशेष मलाई उहाँ गणेशको विषयमा सबै कुरा त थाहा छैन, भगवान्लाई मानिन्छ, गणेशप्रति विश्वास लाग्छ। हरेक मङ्गल चौथीहरू परेकोले पनि आइन्छ, नजिकै छ, अहिले त सजिलो भएको छ, भगवान्प्रति विश्वास छ, त्यस कारणले आइन्छ।
यो जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
नमस्ते, मेरो नाम मन्जिला सुवेदी, यहीँ कटुन्जे, भक्तपुर कटुन्जे।
कहाँदेखि आउनुभयो नि? कटुन्जेदेखि है, यहीँ वरपरैबाट आउनु भएको छ।
हजुर, सूर्यविनायक नगरपालिका। हजुर।
अनि गणेशप्रतिको कतिको आस्था छ?
ओहो, गणेशप्रतिको आस्था नभएको भए सायद यहाँ आउने नै थिइनँ होला। एकदमै धेरै आस्था छ, एकदमै।
अब गणेशको जन्मोत्सव मनाउन आउनु भएको छ, नाच्नुभयो गाउनुभयो।
हजुर, एकदमै। यति मजाले नाच्यो, यति रमाइलो गरियो नि, सायद भगवान् पनि खुसी हुनुभयो होला आज।
अब युवा हुनुहुन्छ होइन, यो अवस्थामा धार्मिक रूपमा आस्था राख्नुहुन्छ होइन। अब यो बेला चाहिँ गणेश मन्दिरलाई अथवा गणेशलाई चाहिँ युवा पुस्ताले कसरी सम्झिनुपर्छ त?
कस्तो हुन्छ भने अहिलेको अवस्थामा मान्छेहरूले एउटा धार्मिक आस्था चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गइरहेको छ होइन। तर पनि म के भन्छु भने हामीले सच्चा जे हामीले जस्तो मनबाट गर्छौँ नि, हामीले पाउने नै त्यही हो। हामीले हामीले अरूलाई पाप गरेन भने साँच्ची नै राम्रो हुन्छ। यदि धर्म पनि त्यही हो, हामीले यदि धर्ममा भनिन्छ पाप गर्नु हुँदैन भनेर, सो मलाई त्यस्तै अब के भन्ने, भगवान्प्रति धेरै नै आस्था, एकदम आस्था गर्नुपर्छ सबैजनाले,
अब नैतिकवान भएर बस्नलाई होइन, इमान्दार भएर बस्नलाई धार्मिक आस्था पनि राख्नुपर्छ।
एकदम धेरै, एकदमै एकदमै धेरै।
अब युवाहरू त आजभोलि अवसरको खोजीमा विदेश जान्छन् होइन, यहाँलाई के लाग्छ त अब स्वदेशमा जाँदा विदेशमा जाँदा आफ्नो धर्म संस्कृति सम्पदालाई कसरी संरक्षण गर्नु पर्ला? अहिले चाहिँ बिस्तारै धर्महरू चाहिँ नष्ट हुँदैछ भन्छन् होइन,
हजुर, एकदमै हाम्रो नेपालमा पनि यस्तो छ कि अब पहिला पहिला धर्महरू पनि धेरै भित्रिरहेको छ क्या हाम्रो नेपालमा। अब बाहिरबाट आएका धर्महरू अब कतिपय मान्छेहरूले पैसा दिएर एउटा गराउने धर्महरू पनि छन्। कतिपय यो हुन्छ उस्तो हुन्छ यति पैसा दिन्छौँ भनेर पनि त्यस्तो धर्महरू पनि आइरहेछ नेपालमा, भित्रिरहेको छ। तर नेपाल एउटा हिन्दू राष्ट्र भइकन पनि हिन्दू जतिको ऊ चाहिँ हामी यति आस्था मान्छौँ कि हामीले जस्तो कर्म गर्छौँ फल त्यस्तै पाउँछौँ। सबैजनालाई के भन्न चाहन्छु भने एउटा धर्म भनेको हामीले एउटा संस्कृति रीतिरिवाज धर्म भनेको हामीले जन्मजातै लिएर आएको हो होइन। हाम्रो विशेष त नेपालमा जति पनि हामीले कतिपय मान्छेहरूले भन्छन् ढुङ्गालाई पूजा गरिन्छ, तर हामी आस्था छ नि त त्यो ढुङ्गामाथि, हामी भगवानै हाम्रो ढुङ्गा नै हो भनेर सम्झिन्छौँ कि हामी एउटा मनले जे सम्झिन्छ, जस्तो मनले सोचेर पूजा गरिन्छ त्यो नै हामीलाई एकदम खुसी, अनि हाम्रो मन खुसी भएर मागेको कुरा सबै पुरा हुन्छ।
नमस्कार, मेरो नाम सरस्वती कार्की, यहीँ कटुन्जे 5 नम्बर सुनपा 5बाट।
समूहमै आउनु भएको छ,
हामी समूहमै आएको हो बिहानदेखि।
स्थानीय बासिन्दा नै हुनुहुन्छ होइन?
यहीँको स्थानीय बासिन्दा हो हामी।
अब यो सूर्यविनायक गणेश मन्दिरको बारेमा यहाँले के कस्तो जनस्वास्थ्यहरू सुन्नुभएको छ?
होइन, यहाँ चाहिँ अब के अरे गणेश मन्दिर, एक त हामी हिन्दू हो होइन, हिन्दू भएपछि भगवान्मा विश्वास त भइहाल्छ। गणेशको चाहिँ धेरै राम्रो छ, किनभने अब गणेश भगवान्को सबभन्दा पहिला पूजा गरिन्छ होइन। अनि अब के अरे जे काम गर्दा पनि सुरुमा अब श्री गणेश गरेर नै सुरु गरिन्छ, गणेशकै पूजा गरिन्छ। अनि जनविश्वासमा चाहिँ के छ भने अब यहाँ चाहिँ गणेश भगवान्लाई भित्रीदेखि नै मनले चिताएको कुरा भयो भने, भित्र स्वच्छ मन लिएर आयो भनेदेखि चाहिँ भनेको यहाँ चिताएको चाहिँ पुग्छ भन्ने जनविश्वास छ। अनि यहाँ माथि एउटा आमाको थान छ, बच्चाहरू कोही नबोल्यो भने बच्चाहरूलाई चाहिँ त्यहाँ लगेर थुनिदियो भनेदेखि त्यहाँ चाहिँ बच्चाहरू चिच्याएर बोल्यो भने बच्चाहरूको बोली आउँछ भन्ने पनि जनविश्वास छ। एकदम राम्रो यहाँ अब हाम्रो सूर्यविनायक गणेशको चाहिँ एकदम राम्रो नै प्रभाव छ हाम्रो उसमा।
त्यो हिसाबले यहाँले विश्वासका साथ आज गणेश चतुर्थीको दिनमा जात्रा मनाउन आउनु भएको छ।
हजुर, जात्रा मनाइयो, एकदमै रमाइलो भयो। हामी त हतार हतार अब हिजोदेखि नै हामीलाई थाहा थियो यहाँको अब गणेश चतुर्थी आज गणेशको जन्मदिन भनेर हामी हिजोदेखि एकदम एक्साइटेड युवाहरू, हामी साथीहरू मिलेर मजाले एकदमै रमाइलो गरेर एकदमै इन्जोय गर्यो। यति धेरै नाच्यो, यति धेरै एकदमै रमाइलो भयो।
यहाँहरू केही समुदाय आउनुभयो, सबै समुदायको बिचमा यो विषयमा के छ त, अरूले के भन्छन्?
होइन, मिश्र अब खास त यहाँ नेवार समुदाय धेरै भएको भएर विशेष नेवार समुदायले त एकदम राम्रोसँग मनाउनुहुन्छ होइन। हामी पर्वतीहरू भइकन पनि हामीले पनि एकदमै अब भगवान् त सबैको हो नि, भगवान् त सबैको बराबरी हो। अब यो उसमा यसको कल्चर उसको कल्चर छुट्टै होला होइन, तर मनाउने तरिका अब त मान्ने त भगवान्लाई नै हो नि आखिरी होइन। र अब खासै के त्यस्तो होइन, अब मान्ने तरिका छुट्टा छुट्टै भए पनि पुज्ने त भगवान्लाई नै हो, के त्यस्तो केही छैन। एउटै
अब धार्मिक आस्था युवावर्गमा किन चाहिन्छ?
धार्मिक आस्था युवावर्गमा चाहिन्छ नि। अब जस्तै होइन, जस्तै हाम्रो बाबुबाजे जस पुर्खाहरूले जति गर्नुभयो हामीले त्यति गर्न सकेको छैनौँ। हामीले अलिकति गरेको देख्यो भने नै हाम्रो बच्चाहरूले गर्ने हो। त्यही भएर हामी माझ चाहिँ एकदमै गर्नुपर्छ, भगवान्प्रति आस्था राख्नुपर्छ भन्ने चाहन्छु म चाहिँ।
युट्युबय् नं दइ मखु ला।